बिचार शुद्धि। अब हामीले हिजै डिटेलमा कुरा गरिसकेका छौँ कि हाम्रो जीवनमा हामी जे सोच्छौँ अन्ततः हामी त्यही बन्छौँ, हैन? यो कुरा वैज्ञानिक आधारमा पनि धेरै प्रमाणित भइसकेको छ कि हाम्रो जीवन वास्तवमै हाम्रो जीवन भनेको हामीले जे निरन्तर रूपमा सोचेका हुन्छौँ त्यसैको मेनिफेस्टेसन हो, हैन? भौतिक जगत भनेको एउटा विचारको मेनिफेस्टेसन हो भनेर वैज्ञानिक आधारमा पनि धेरै चिजहरू प्रमाणित भइसकेको छ। र अब हामीले के गर्नु पर्यो भन्दा विचारलाई शुद्ध गर्न पर्यो। कसरी गर्ने त शुद्ध? अब विचार यति धेरै चल्छ हाम्रो दिमागमा, गज्याङ गुजुङ चल्छ है, हाम्रो दिमागमा यस्ता यस्ता विचारहरू चल्छ, हैन? त्यो आधारमा हेर्ने हो भने त हाम्रो जीवन हामी कस्तो खराब बन्छौँ होला। यति खराब विचारहरू चलिरहेछ भनेपछि त हामी खराब बन्दै जान्छौँ झन्, हैन? अब के गर्ने त? अब विचारलाई हामीले शुद्ध गर्न पर्यो। विचारलाई हामीले के गर्नु पर्यो? शुद्धिकरण गर्नु पर्यो। अब कसरी गर्ने त? विचार यति धेरै चल्छ कि त्यसलाई हामीले मेलो मेसै पाउँदैनौँ। र कतिपय आधारमा के पनि हो भन्दा कुन विचार शुद्ध हो, कुन विचार अशुद्ध हो, यानि कुन विचार चाहिँ सकारात्मक हो र कुन विचार चाहिँ नकारात्मक हो भनेर हामीले छुट्याउन पनि कठिन हुन्छ हामीलाई, किनकि समय क्रम सँगसँगै कुन कुरा सही कुन कुरा गलत यो के का आधारमा निर्णय हुन्छ त? सही र गलतको मापदण्ड चाहिँ के त, हैन? जस्तो कुनै समय कुनै कालखण्डको लागि कुनै कुरा सही हुन्छ र समय बित्दै जाँदा अर्को कालखण्डमा त्यो कुरा गलत हुन्छ। कुनै ठाउँको लागि त्यो कुरा सही हुन्छ, अर्को ठाउँको लागि त्यो कुरा गलत हुन्छ। कसैका लागि त्यो केस अर्को चिज सही लाग्छ, कसैका लागि अर्को चिज सही लाग्न सक्छ। र ठ्याक्कै सही के हो र अर्को अर्थमा पनि गाह्रो हुन्छ कि तपाईँ हामी जस्तो अज्ञानी मान्छेलाई कुन विचार चाहिँ सही हो त, वास्तवमै सही विचार चाहिँ कुन हो त, यो छुट्याउन एकदमै कठिन हुन्छ, हैन? अब हत्या गर्नु गलत हो भनिन्छ, हैन? तर एउटा कुनै गलत मान्छेलाई मार्यो भने त पक्कै पनि सही हुन्छ होला, तर त्यसलाई पनि सही त भन्न मिल्दैन, हैन? कृष्णले मान्छे मार्ने कुरालाई पनि ढुक्कसँग मारेर भनिदिनु भएको छ। यता बुद्धले एउटा किरा फट्याङ्ग्रा धरी मर्नु हुँदैन भन्नुभएको छ। अब सही र गलतको मापदण्ड चाहिँ के त? अनि यो एकदमै कठिन कुरा हो वास्तवमा यसलाई गहिराईमा जाने हो भने हो। त्यही भएर हामी हरेक विचारलाई सही र गलतको मापदण्डमा राख्दैनौँ। पहिला यसलाई ख्याल गर्ने, हाम्रो दिमागमा आएका कुनै पनि विचार सही गलत भनेर हामी छुट्याउँदैनौँ, तर यसको जरो, हैन, यी हजारौँ विचारहरूलाई सही र गलत भनेर छुट्याउनको लागि यसको जड छ, जड। त्यो जडलाई हामीले थाहा पायौँ भने त्यसबाट आएका सबै विचारहरू चाहिँ शुद्ध या अशुद्ध भनेर चाहिँ हामीले छुट्याउन सक्छौँ। एकदमै सजिलो छ। अब सबैभन्दा पहिला हामी अशुद्ध विचारका तीनवटा केन्द्रमा को बारेमा बुझ्छौँ, जसको आसपास हाम्रो विचार चलेको खण्डमा चाहिँ हाम्रो विचार अशुद्ध हुन्छ। अशुद्धको छुट्याउँ र तपाईँ आफूले आफूलाई पनि निरीक्षण गर्नुहोस् कि मेरो दिमागमा शुद्ध विचार चलिराखेको थियो कि अहिलेसम्म अशुद्ध विचार चलिराखेको थियो त भनेर आफूले आफूलाई जाँच्नु होला। अनि मेरो जीवनमा किन सुख भएन, किन दुःख भयो भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। हामी आफूले त आफूलाई सधैँ भन्ने गर्छौँ कि म सधैँ असल छु। इभन हिटलरलाई पनि सधैँ लाग्थ्यो कि म असल छु। हरेक व्यक्तिलाई लाग्छ कि म असल छु, तर आफूलाई लागिरहेको हुन्छ असल, तर हामीले विचार चाहिँ खराब गरिरहेका हुन्छौँ, हैन? अब त्यसको मापदण्ड तपाईँले अहिले हेर्नु होला र अधिकांश 90% मान्छेहरू अशुद्ध विचारै गरिरहेको हुन्छ, एकदमै राम्रो भनेका मान्छेहरू पनि। अब यसको केन्द्र सुन्नु होला, लेख्नु होला। अब अशुद्ध विचारको तीनवटा केन्द्र। पहिलो केन्द्र के हो? पहिलो केन्द्र भनेको धन, धन सम्पत्ति। लेख्नुहोस्, पहिलो अशुद्ध विचारको केन्द्र धन सम्पत्ति। यदि तपाईँको विचार चाहिँ धन सम्पत्तिहरूकै आसपास मात्रै कुदिरहेको छ भने, त्यसैलाई केन्द्र बनाएर तपाईँको सारा विचार चलेको छ भने त्यो विचार जतिसुकै राम्रो लागे पनि त्यो अन्तत नराम्रो हो। हुनसक्छ तपाईँले समाज सेवा गर्दै हुनुहुन्छ, झट्ट हेर्दाखेरि समाज सेवा कति राम्रो काम हो होइन, तर त्यो समाज सेवा गर्नुको पछाडिको जुन इन्टेन्सन खोतल्दै जाने हो भने तपाईँको इन्टेन्सन चाहिँ तपाईँको व्यापार बिजनेसको लागि राम्रो होस् भनेर सेवा गरी टोपलेको हो भने त त्यो त अशुद्ध हो। हो, त्यो विचारहरू अशुद्ध हो, बुझ्नुभयो नि? त्यही भएर कसैले सेवा गर्ने विचार गर्दैछ कसैलाई, झट्ट सुन्दा त कति शुद्ध कति राम्रो विचार लाग्छ नि हामीलाई, होइन? तपाईँ पनि मन्दिरमा गएर माग्नेहरूलाई चाहिँ दान दिन जानुहुन्छ नि विशेष दिन, तर त्यो दान दिनुको पछाडि चाहिँ तपाईँभित्र करुणा प्रेम भएर दिएको हो या त्यहाँबाट चाहिँ तपाईँले फलानु मेरो व्यापारमा नाफा होस् भनेर चाहिँ दिएको हो त? तपाईँले मन्दिरमा भेटी चढाउनु, दान दक्षिणा दिनु कति राम्रो लाग्छ नि झट्ट सुन्दा, तर तपाईँले त्यो मन्दिरमा भेटी चढाउनु, दान दक्षिणा दिनुको पछाडिको इन्टेन्सन चाहिँ के हो त? तपाईँको छोरा जागिरमा नाम निकालोस् भनेर हो कि? भनेपछि हो, तपाईँको केन्द्र कहाँनिर छ त? यो इमान्दार भएर आफैले आफैलाई हेर्ने, मलाई भन्नु पर्दैन, तपाईँले आफूले आफूलाई आत्मनिरीक्षण गर्ने, मेरो जीवनको केन्द्र के को आसपास छ त? धनको आसपास छ हो, यो अशुद्ध विचार हो। तपाईँले जतिसुकै दान धर्म गर्नुहोस्, त्यसको पछाडिको इन्टेन्सन चाहिँ तपाईँको धन कमाउने हो भने त्यो अशुद्ध हो, त्यो दान अशुद्ध हो, त्यो सहयोग अशुद्ध हो। अब अर्को छ शक, अर्को छ यौन। यौन भनेको सम्भोग यानि सेक्स। अब मैले अस्ति सेक्सको बारेमा सकारात्मक कुरा गरिरहेको थिएँ। हुन त धन पनि नकारात्मक होइन। मैले यहाँ भनेका तीनवटा पोइन्ट भन्छु, यो तीनवटा पोइन्ट नै आफैमा नराम्रो चाहिँ होइन, तर यो कुरा हाम्रो जीवनको केन्द्रमा हुनु भएन, यो कुरा हाम्रो जीवनको परिधिमा हुनु पर्यो। बुझ्नुभयो नि? धन हाम्रो जीवनमा हुनपर्छ, तर धन हाम्रो जीवनको परिधिमा हुनपर्छ, हाम्रो जीवनको केन्द्रमा धन हुनु हुँदैन। तपाईँको जीवनको केन्द्रमा धन छ भने तपाईँको सारा विचार अशुद्ध छ, तर तपाईँको परिधिमा चाहिँ धन छ, केन्द्रमा होइन। हो, अब त्यो त राम्रो हो, किनकि धनले केही राम्रो काम पनि गर्न सकिन्छ एउटा साधनको रूपमा। र सम्भोग या सेक्स पनि तपाईँको जीवनको परिधिमा हुनुपर्छ, परिधिमा, केन्द्रमा होइन। अब सेकेन्ड अशुद्ध विचार भनेको सेक्स यानि सम्भोग। यदि तपाईँको विचार चाहिँ बाहिरबाट हेर्दाखेरि जति सुन्दर जस्तो देखिए पनि सुन्दाखेरि देख्दाखेरि तपाईँको भित्री इन्टेन्सन चाहिँ सेक्स हो भने हो, त्यसबाट उब्जिएका जतिसुकै राम्रो देखिने विचार पनि त्यो चाहिँ अशुद्ध हो। हुनसक्छ कोही मान्छेले कुनै स्त्रीलाई अति सहयोग गरिरहेछ, झट्ट सुन्दा त कति राम्रो देखिन्छ नि, कति राम्रो सहयोग गरिरहेछ, त्यस पछाडिको उसको इन्टेन्सन चाहिँ सम्भोग हो भने अब त्यो चाहिँ अशुद्ध हो। बुझ्नुहोस् है, सेक्स तपाईँको विचारको केन्द्र चाहिँ यदि सेक्स छ यानि सम्भोग छ भने त्यो पनि अशुद्ध विचार हो।
र इमान्दारीपूर्वक भन्ने हो भने अधिकांश मान्छेको विचार भनेको सेक्सबाटै मोटिभेट हुन्छ। अनि यो साइकोलोजिकल्ली पनि प्रुभन कुरा हो। तपाईँ हामीलाई थाहा हुँदैन, तर अनकन्सियसली हामी सबैजना सेक्सबाटै मोटिभेट हुन्छौँ जीवनमा केही गर्नको लागि। भले त्यसलाई हामीले प्रेम भन्ने नाम दिन्छौँ, किनकि हामीलाई सिधा सिधा सेक्स भन्दाखेरि अलि अनैतिक लाग्छ र आफैलाई पनि कस्तो निच लाग्छ, र हामीले आफूले आफूलाई पनि प्रेमको नाम दिएर त्यसलाई रङ रोगन गर्ने काम गर्छौँ। तर बाहिर जति रङ रोगन गरे पनि आखिर भित्र जे छ त्यही नै छ। हाम्रो 90% जीवनको मोटिभेसन सेक्स हुन्छ। याद गर्नुहोस्, आफूले आफूलाई निरीक्षण गर्नुहोस्। र अब अर्को तेस्रो अशुद्ध विचारको केन्द्र भनेको शक्ति, शक्ति, पावर होइन। पावरको लागि नि मान्छे कति मरिमेट्छ। पावरको लागि मान्छे चुनावको दिन के गर्छन् नेताहरू? पैदल हिँड्न तयार हुन्छन् उनीहरू, गरिबको घरमा गएर सँगै भुइँमा बसेर भात खान तयार हुन्छन्, खेत के भन्छ खेतमा गएर हिलोमा रोपाइँ गरे जस्तो गर्छन्, अनेक नाटक गर्छन् नि। यदि बाहिरबाट झट्ट हेर्दाखेरि कोही मान्छेले कति राम्रो सेवा गर्दैछ, कति राम्रो चाहिँ धुलो मैलो भएर चाहिँ श्रम गरिरहेछ कट्टु लाएर, तर उसको त्यस पछाडिको इन्टेन्सन चाहिँ यदि पछि पावरफुल हुनलाई हो, भोट माग्नलाई हो, चुनाव जित्नलाई हो, या कुनै पनि फिल्डको लिडर बन्नलाई हो, नेता बन्नलाई हो, धार्मिक नेता, राजनैतिक नेता या ठुलो पोजिसनमा पाउनलाई हो, ताकि सबैजनाले मलाई चाहिँ हाई हाई ती गरून्, म पावरफुल हौँ। यदि त्यस पछाडिको इन्टेन्सन चाहिँ त्यो छ भने उसले जतिसुकै सानो भएर श्रम गरे पनि, जतिसुकै अरूलाई सहयोग गरे पनि, दान गरे पनि, जतिसुकै जेसुकै राम्रो जस्तो देखिए पनि अन्तत त्यो चाहिँ अशुद्ध विचार हो। गरिबहरूलाई खाना खुवाए पनि जेसुकै गरोस्, त्यो चाहिँ अशुद्ध विचार हो। शक्ति, तिनवटा कुरा भने मैले। पहिलो धन, धन तपाईँले गरेको हरेक कृत्यहरू, तपाईँका हरेक विचारहरू चाहिँ धनबाट मोटिभ हुन्छ र केन्द्रमा धन छ खोज्दै जाँदा भने बाहिरबाट जतिसुकै मिठो मिठो त्यसका शब्दहरू तपाईँले दिनुहोस्, गफ दिनुहोस्, अरूलाई झुक्क्याउनुहोस्। मैले अरूलाई पनि तपाईँको वास्तविकता उदाङ्गो बनाइदिनुहोस् भनेको छैन। आफूमा कम्तीमा इमान्दार भएर हेर्नुहोस् कि मेरो जीवनको केन्द्र धन हो त, सेकेन्डमा के मेरो जीवनको केन्द्र सेक्स हो त, यौन, या तेस्रोमा कि मेरो जीवनको केन्द्र शक्ति हो त, पावर हो त, अहङ्कार हो त, नाम कमाउने, पहिलो नम्बरको दाम कमाउने, सेकेन्ड नम्बरको मोज मस्ती मोज गर्ने, थर्ड नम्बरको नाम कमाउने हो। यही तिनवटा कुराको आसपास हाम्रो विचारहरू चल्छ भने बाहिरबाट हेर्दा जति राम्रो देखिए पनि त्यसबाट आएको सम्पूर्ण विचारहरू चाहिँ अशुद्ध हुने गर्छ। अशुद्ध विचारका केन्द्रहरू बुझिन्छ यति भन्दा? ल लेख्नुहोस् त, बुझ्नुभयो के के रहेछ अशुद्ध विचारको केन्द्र? आफूले आफूलाई रिकल गर्नुहोस् है त। ध्यान लाग्दैन, तपाईँको मन चाहिँ धन पैसामा लुलुप्त छ, त्यसबाट छुटेकै छैन, अनि कसरी ध्यान लाग्छ त? ध्यान पनि पैसाकै लागि गरे हो कि ध्यान गरेपछि धन कमिन्छ कि भनेर? हामी त त्यसै गर्छौँ। हामी मन्दिरमा पूजा गर्न किन जान्छौँ? किनकि यता धन कमाइ होस् भनेर, यता मुद्दा मामला जितियोस्, यता छोराको प्रमोसन होस् प्रभु भन्दै माग्छौँ हामी त, अझ लाजै मर्दो। थेत्तेरिका, भगवान्सँग गएर नि हामी त यही माग्छौँ, जबकि यही कुरा चाहिँ अशुद्ध भनेर शास्त्रले भनिरहेछ उ बेलादेखि। र यसैलाई गलत तरिकाले पनि बुझियो। तपाईँ हामीले यी परम्परागत साधु सन्यासीहरूले धनलाई किन पाप भन्यो, धनलाई कि सेक्सलाई किन पाप भन्यो, वास्तवमा यो गलत चाहिँ थिएन, तर यो केन्द्रमा चाहिँ हुनु हुँदैन भनेर जुन ज्ञानीहरूले भन्ने, अब यसको अधुरो बुझाइको कारणले एक थरी फेरि यसलाई छोड्नतिर लाग्यो क्या। अब यो पनि गलत थियो कि फेरि। अब यी भनेको एउटा नभई नहुने कुरा हो जीवनमा, तर केन्द्रमा चाहिँ हुनु पर्यो होइन क्या, परिधिमा हुनु पर्यो।
परिधि भनेकै के हो नि?
परिधि भनेको तपाईँको जीवनमा पहिलो नम्बरको इम्पोर्टेन्ट हुनु भएन। पख्नु, म केन्द्रमा के हुनुपर्छ भनेर तिनवटा भन्छु अनि त्यसपछि भन्छु है त। अब केन्द्रमा हुनुपर्ने शुद्ध विचारका केन्द्रहरू के के हुन् त? यो अशुद्ध भयो होइन, शुद्ध भन्छु है त म। अब शुद्ध विचारका केन्द्रहरू लेख्नुहोस्। पहिलो नम्बरमा छ सत्यम, सत्य। अब म्यामले भन्नुभएको केन्द्र र परिधि के हो भन्दाखेरि, यदि तपाईँलाई धन र सत्यमा चुनाव गर्नु पर्यो भने कुन छान्नुहुन्छ? तपाईँको अगाडि 1 करोडको बाक्सा छ अनि सत्यको सवाल छ, केलाई छान्नुहुन्छ? तपाईँ धन छान्नुहुन्छ कि सत्यलाई छान्नुहुन्छ? यदि तपाईँले धन होइन, अधिकांश मान्छेले धन नै छानिरहेको छ, मान्छे मार्न रेडी छ धनको लागि, असत्यको त कुरै छोडिदिनुहोस् न। हामी त झुटो बोली बोली बेच्छौँ क्या सामानहरू पसलमा धनको लागि।
कहिलेकाहीँ सत्यमा पनि धन हुन्छ नि, होइन र?
अब त्यो सत्य पनि तपाईँले धनको लागि गर्नुभयो भने तपाईँको प्रायोरिटीमा धन भयो कि सत्य भयो त?
समय बलवान होला त्यतिखेर त।
सत्यबाट नै धन आयो भने त, तर सत्य पनि तपाईँले धनका लागि गर्नुभयो भने त त्यो त फेरि धन प्रायोरिटीमा आयो नि त। धन गलत हो, त्यसलाई मिल्काउनु पर्छ भने त होइन नि त मैले। हो, यो गलत भाष्य पनि क्रिएट भयो आध्यात्मिक साधुहरूमा, तर होइन, परिधिमा हुनु पर्यो।
होइन।
त्यो एउटा माध्यमको रूपमा हुनु पर्यो। त्यो माध्यम के भन्छ, साधनको रूपमा। धन भनेको साधनको रूपमा हामीले प्रयोग गर्ने हो, सत्यको लागि धन प्रयोग गर्ने हो क्या, धनको लागि सत्यलाई प्रयोग गर्ने होइन। तपाईँले धन यस चाहिँ सत्यको लागि खर्च गर्नु पर्यो, साध्य चाहिँ सत्य हुनु पर्यो। अब अर्को पनि छ, सत्यम शिवम सेकेन्डमा, अनि सुन्दरम। यो एउटा यो मूल मन्त्र थियो नि, हामीले सत्यम शिवम सुन्दरम भनेर कति घोक्यौँ होला, कति पढ्यौँ होला, अहिलेसम्म तपाईँले कतिजना सुन्दरम सुन्नुभयो, तर यसको खास अर्थ के थियो भनेर भयो कहिले पनि जान्नु भएन। सत्यम शिवम सुन्दरम भन्दै गीत पनि गाउनुभयो होला। हो, सत्यम शिवम सुन्दरम भनेको चाहिँ शुद्ध विचारका केन्द्रहरू हुन्। यसको आसपास हाम्रो जीवनचर्या हुनुपर्छ, तब तपाईँको विचार शुद्ध हुन्छ। सत्यको आसपास हुनुपर्यो। तपाईँ सत्यलाई नै, सत्य नै तपाईँको जीवनको प्रायोरिटी हुनु पर्यो, केन्द्रमा सत्य हुनु पर्यो,
कहिलेकाहीँ बाध्यता र परिस्थितिले पनि गर्छ नि त, होइन र?
सत्यको पुजारी हुनु। एक्जाम्पल उदाहरण दिनु त, तपाईँले विगतमा गरेकै उदाहरण दिनु त, के रहेछ बाध्यता? परे यस्तो छ, कुरो मिले यस्तो छ होइन, मिल्छ 90% मान्छेहरूको जीवन। भन्नुहोस् त एक्जाम्पल।
कहिलेकाहीँ धन नै सबै चिज हो होइन जस्तो लाग्छ, तर जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण धन पनि आउँछ नि त, होइन र?
हो, त्यही भएर त अहिले 90% मान्छेहरू दुखी छन् त। सुख पनि त आएन नि त त्यसबाट, आयो त?
त्यो त हो। होइन, धनले किन्न नसक्ने चिज पनि छ, तर पनि अब कति धेरै कुरा मान्छेको कन्फिडेन्स पावर पनि बढी बढाउँछ जस्तो लाग्छ के कति ठाउँमा कमजोर मनस्थितिमा धनले चाहिँ अलिकति आत्मसन्तुष्टि हो कि अब के भन्ने त्यसलाई, अब बाध्यतामा त्यो धनले चाहिँ कन्फिडेन्स पावर बढाउँछ जस्तो लाग्छ कि।
को सुखी छ त?
तर त्यहाँबाट सुख चाहिँ के अरे सन्तुष्टि चाहिँ आउँदैन। अब त्यो आफ्नो इच्छा हो, मैले यहाँबाट वास्तविकता भन्ने हो।
आउँदैन।
अब कसले कसरी बुझ्ने एप्लाई गर्ने त्यो तपाईँहरूको विचार हो होइन। तर ध्यान लाग्नको लागि चाहिँ हामी ध्यान सूत्रमा छौँ। अब संसारको जीवनमा सफल त नहुन सकिन्छ, असफल हुन सकिन्छ, तर ध्यानमा चाहिँ यो सूत्रबाट जान खोजे होइन।
हो।
ध्यान नगर्नेहरूको लागि संसारमा त अब मैले राष्ट्रपति हुनु छ भने त शक्तिको पछाडि त लाग्न, त्यो पछाडि लागेर राष्ट्र हुन सकिँदैन। अब हुन्छन् कि योभन्दा अगाडि त गाह्रो थियो होइन। अब तपाईँले सत्यम शिवम सुन्दरम को पछि लागेर अरबपति हुन त गाह्रो थियो होइन। अब पसलमै कति दिनभरि पसलमा बसेर साउजीसँग बस्नुपर्छ, त्यो साउजीले हरेक कुरामा झुटो झुटो नबोली त अब व्यापारै हुँदैन। मैले किन्ने कति सामानहरूमा झुटो बोलेको हुन्छ। गाडीको सिट के अरे गाडीको पहिला पहिला गाडीको उता धनकुटा जानुपर्ने गाडीको टिकट जहिले धरानसम्मको दिएर पठाउँथ्यो अनि सिफ्टिङ गराउँथ्यो। अनि पछि त मलाई थाहा हुन्थ्यो यो धरानकै हो होइन। अब हुन त उनीहरूसँग हुँदैन पनि थियो। अब नभइसकेपछि उसले अब धरानको हो अनि सिफ्टिङ गरेर चाहिँ धनकुटा जानुपर्छ भनिदियो भने नचल्ला। अनि कहिलेकाहीँ सिट अगाडिकै हो छ भनेर चाहिँ पछाडि हालेर पठाइदिन्थ्यो पछि होइन। अब यी सामानहरू किन्दाखेरि पनि झुटो नबोली त व्यापारको फिल्डमा त झुटो नबोली त हुँदै हुँदैन। अब यो सत्यको जुन मतलब छ, यो सत्यको मतलब फेरि साँचो बोल्नुसँग मात्रै सम्बन्धित छैन। यो त एउटा सानो भयो पार्ट। तपाईँ ओभरअल जीवनमा कसरी प्रस्तुत हुनुहुन्छ त तपाईँको जीवनमा? तपाईँ एउटा मास्क ओढिन्छ नि, एउटा मास्क पर्सनालिटी ओढेर हिँड्छौँ नि हामी। हो, मास्क ओढेर हिँड्नु असत्य भयो कि आफू भित्र एक खालको हुन्छ होइन, तर बाहिर हामी अरूको मखुन्डो। अब यो पनि त अब त्यसै, तर आध्यात्मिक यात्रा गर्नु छ भने चाहिँ त्यसरी तपाईँ जटिल हुन्छ, त्यसरी यात्रा हुँदैन। तपाईँ सहज बन्दै जानुपर्छ। सत्यले तपाईँलाई सहज बनाउँछ। तपाईँ हाँस्न मन लागेको बेला हाँस दिनुहुन्छ, रुन मन लागेको बेला रोइदिनुहुन्छ, तर अरूको अगाडि तपाईँ हिही गरेर हाँसिरहनु भएको छ। अब यस्तो चेहरा बनाएर यस्तो जटिल भएपछि ध्यान कहाँबाट लाग्छ त? लाग्दैन नि। ध्यान सूत्रमा छौँ हामी, त्यही भएर ध्यान किन लाग्दैन, ध्यान गर्ने उपाय बताइदिनु पर्यो भनेर एकजना म्यामले सुरुकै दिन भन्दै हुनुहुन्थ्यो। अब यी जटिलताहरूमा तपाईँ कतिको एडजस्ट गर्न तयार हुनुहुन्छ? तपस्या भनेको यही हो। वास्तवमा तपस्या भनेको हो यही सत्यम शिवम सुन्दरमलाई जीवनमा उतार्दै जाँदाखेरि आइपर्ने कठिनाइहरूमा तपाईँले स्वीकार्दै जानु चाहिँ तपस्या हो। तर तपस्यालाई पनि साधु सन्तहरूले यस्तो गलत गरे कि भएको नभएको दुःख कष्ट भोगेर, भोक लागिरहेको छ, खाना पनि रेडी छ, भात खाँदैनन् साधुहरू, निन्द्रा लागिरहेको छ, सुत्नको लागि ओछ्यान पनि रेडी छ, सुत्दैनन्, गर्मी आगो बस्छन्, जाडामा ठन्डीमा बस्छन् पानीमा। ती सबै पागलहरू हुन्, त्यो मानसिक सन्तुलन बिग्रिएकाहरू हुन् तिनीहरू सबै। वास्तविक तपस्या भनेको हो यही सत्य। तपाईँ आध्यात्मिक हुनुहुन्छ, आध्यात्मिक खोज तपाईँको हो भने तपाईँले सत्यको पालना गर्दै गर्दा तपाईँले जे जे गुमाउन सक्नुहुन्छ जीवनमा, गुम्नको लागि तपाईँ रेडी हुनुहुन्छ क्या। तपाईँले धन गुम्छ भने तपाईँ तयार हुनुहुन्छ, तपाईँको इज्जत गुम्छ भने तपाईँ रेडी हुनुहुन्छ होइन। मीराबाई रोडमा एउटा राजघरानाकी छोरी भएर रोडमा नाच्दै नाच्दै हिँड्दाखेरि उसलाई कति नराम्रो भने, घरबाट गोमन सर्प पठाइदिएको थियो उसको देवरले मार्नको लागि। उसले भगवान कृष्णको नाममा उसले चाहिँ माला लगाए, केही पनि गरेन। विष पठाइदिएको थियो देवरले मार्नको लागि, त उसले चाहिँ कृष्णको नाममा भन्दै विष पिदी, मर्न परे पनि राजी, तर त्यो विषले पनि छोएन उसलाई।
हेर्नु त सत्यमा कति बल हुन्छ, त्यो विषले उसलाई केही पनि गरेन। त्यो खालको तपस्या भनेको चाहिँ त्यो हो क्या। हामीले दुःख आयोजना गर्ने चाहिँ तप होइन। जो जसले दुःख आयोजना गर्छ तिनीहरू मानसिक रोगी हुन्। आफै आइपर्छ दुःखहरू, कष्टहरू हो, त्यसमा तपाईँले भगवानको नाममा स्वीकार्दै जानुहुन्छ, सहँदै जानुहुन्छ, हो त्यो चाहिँ तपस्या हो। अब यो सत्यम यहाँबाट सुरु हुन्छ तपस्या। सत्यम शिवम, सत्य भनेको तपाईँ जस्तो छ त्यस्तै सहज रूपमा प्रकट हुँदै जानुहुन्छ क्या। साँचो बोल्ने मात्र होइन, तपाईँको जीवन नै सहज हुन्छ। अब सहज रूपमा प्रकट हुँदै जान्छ, जटिल बन्नुहुन्न, भित्र एउटा पर्सनालिटी बाहिर अर्को रहनुहुन्न कि, त्यो चाहिँ सत्य भयो। अब शिवम, शिव भनेको मङ्गल, मङ्गल भनेको सबैजनाको भलो होस्, कल्याण होस् भन्ने भावना। अब कोही व्यक्तिले कसैलाई दान दिइरहेको छ या सेवा गरिरहेको छ, झट्ट हेर्दाखेरि कति राम्रो लाग्छ नि, होइन? तर उसले त्यो दान दिनु र सेवा गर्नुको पछाडिको जुन इन्टेन्सन चाहिँ कल्याण हो त कसैको, शिवम हो। यदि हो भने त्यो चाहिँ सत्य, के भन्छ, त्यो चाहिँ शुद्ध विचार भयो। इभन कोही मान्छेले कसैलाई चाहिँ कुट्दैछ भने पनि त्यो पिट्नुको पछाडिको इन्टेन्सन चाहिँ शिवम हो या उसको कल्याणको लागि हो भने, होइन, हुनसक्छ उसलाई राम्रो कुरा गराउनको लागि पनि होइन उसलाई पिट्नु पर्ने हुनसक्छ। यदि कल्याणका लागि हो भने हो, त्यो शुद्ध हो। तर कसैले दान दिइरहेको छ तर शिवम नभएर त्यस पछाडिको इन्टेन्सन चाहिँ धन, सेक्स र पावर हो भने त्यो अशुद्ध भयो। अब यो चाहिँ आफूले आफूलाई जाँच्ने, यो अरूलाई जाँच्न सकिँदैन। ऊ भित्रको इन्टेन्सन के हो भनेर ऊ आफैलाई मात्रै थाहा हुन्छ। त्यही भएर यो परीक्षा भनेको अरूका लागि होइन, तपाईँ आफ्नो लागि हो। सत्यम शिवम, शिवम भनेको चाहिँ कल्याण हो, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, आफ्नो पनि अरूको पनि, पुरै जगतको कल्याण होस्। हो, यसैलाई तपाईँले जीवनको मूल केन्द्र बनाएर बाँच्नु भएको छ र यसलाई केन्द्र बनाउँदै गर्दा जीवनमा आइपर्ने जति पनि कठिनाइहरू सहन तयार हुनुहुन्छ। हो, अब तपाईँको जीवन कल्याणमा छ। तपाईँ धन गुमाउन पनि तयार हुनुहुन्छ, होइन, सबै कुरा पावर पनि गुमाउन तयार हुनुहुन्छ, तर तपाईँले चाहिँ कल्याणलाई प्राथमिकता दिनुहुन्छ, त्यसको पुजारी भएर बस्नुहुन्छ भने अब तपाईँको विचार चाहिँ शुद्ध छ। हो, अब तपाईँको अध्यात्ममा त्यो बाधा खुल्छ, विचारको लेभलमा तपाईँको ब्लकेज बल्ल खुलेर अब तपाईँको ध्यान लाग्छ त्यसपछि, नत्र ध्यान लाग्दैन। अब तेस्रो नम्बरको शुद्ध विचार छ सुन्दरम। सुन्दर भनेको त्यो दृश्यात्मक रूपमा पनि सुन्दर, होइन, हरेक एङ्गलबाटै सुन्दर, डेकोरेटेड, यसलाई भौतिक सुन्दरताकै रूपमा हेर्दा पनि हुन्छ। कुनै पनि कुरा सुन्दर तरिकाले प्रस्तुत गर्नु, सुन्दर, होइन, सुन्दरताले पनि त खुसी दिन्छ नि। तपाईँ हामी सुन्दर प्रकृतिमा गयौँ भने हामीलाई खुसी अनुभव हुन्छ। तपाईँको रुम चाहिँ एकदमै सुन्दर तरिकाले डेकोरेट गर्नुभयो भने कलात्मक ढङ्गले तपाईँलाई खुसी मिल्छ। कसैले एउटा सुन्दर गीत गाउँछ, तपाईँलाई खुसी मिल्छ, होइन? कसैले एउटा सुन्दर पेन्टिङ या कविता सुन्दर, होइन, हरेक कुरा चाहिँ तपाईँको विचार चाहिँ सुन्दरताको लागि, होइन, सुन्दरताको लागि छ भने यो पनि सुन्दर के अरे शुद्ध विचारको केन्द्र हो। यहाँबाट आउने सम्पूर्ण विचार पनि शुद्ध हुन्छ। अब यसमा सत्यम शिवम सुन्दरम मध्ये तपाईँले एउटा मात्रै केन्द्रलाई आफ्नो जीवनमा उतार्नु भयो भने बाँकी दुईवटा आफै आउँछ, तिनटै पर्दैन। जस्तो तपाईँले सत्यको पुजारी बन्नुभयो, तपाईँको जीवनको होल मन्त्र नै सत्य भयो भने शिवम सुन्दरम आफसे आफ तपाईँको जीवनमा घटित हुन्छ। किनकि सत्यको पछि लाग्नु भयो भने त्यो आफैमा कल्याण हो, त्यो आफैमा सुन्दर हो। र तपाईँ चाहिँ शिवम, तपाईँले आफ्नो जीवनको केन्द्र चाहिँ शिवम या कल्याणलाई बनाउनु भयो भने हैन, सत्य आफै आउँछ। किनकि कल्याण गर्नु नै सत्य हो कि सबैको, र कल्याण गर्नु नै सुन्दर हो कि। र तपाईँको जीवनको केन्द्र चाहिँ सुन्दरतिर छ भने सत्य आफै आउँछ, शिवम पनि आफै आउँछ। यसरी एउटा चिजलाई छानेर तपाईँले जीवनको केन्द्र बनाउन सक्नुहुन्छ। अब यसपछि फेरि कुरा आउँछ, अब सत्य के हो, शिव कल्याण के हो र सुन्दर के हो भन्ने कुरा पनि ठ्याक्कै थाहा नहुन सक्छ। तर यसमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले सत्यको पक्ष लिने कोसिस गर्नुभयो, सत्य के थियो भन्ने कुरा थाहा भएन, यसले पनि अर्थ राख्छ। तपाईँले सत्यको पक्ष लिने या सत्यलाई पालन गर्ने कोसिस गर्नुभयो हो, यसैले तपाईँको जीवनमा सत्य लिएर आउँछ कि तपाईँको प्रयासले। तपाईँलाई थाहा भएन सत्य, तर तपाईँको प्रयास सानो सानो कुरामा, तपाईँलाई थाहा भएका जति कुरामा तपाईँ सत्य हुनुहुन्छ हैन। एउटा कुरा के भनिन्छ भने आफूलाई थाहा भएका जति हरेक कुरामा तपाईँ सत्य मात्रै बोल्नुहुन्छ भने तपाईँले कुनै पनि बेला अनुमान लगाएर भनेको बोलेको कुरा पनि सत्य भइदिन्छ। यो कुरा ख्याल गर्नुहोला। तपाईँले आफूलाई थाहा भएका कुराहरू झुटो बोल्ने बानी छ भने तपाईँले अनुमान गरेर भनेका कुराहरू पनि झुटो नै हुन्छ। त्यही भएर मजाक मजाकमा पनि झुटो नबोल्नु होला। कोही कोही मान्छेलाई त आफू झुटो बोल्दाखेरि आफू स्मार्ट भएको फिल हुन्छ। मैले यस्ता धेरै मान्छे देखेको छु, झुटो बोल्दा सत्य बोल्दाखेरि उनको केही गुम्दैन थियो, झुटो बोलेर पनि उसलाई केही नाफा भएको छैन, यत्तिकै पनि मैले मान्छेलाई उल्लु बनाएँ नि भनेर आफूलाई स्मार्ट साबित गर्ने मान्छेहरू हुन्छन्। तर तिनीहरूलाई थाहा छैन तिनीहरूले आफ्नो मनमा कस्तो गलत बिउ रोपिरहेका छन् भनेर। त्यस्तो कदापि नगर्नु होला। सत्यको पालना गर्ने। ध्यानमा किन यत्रो टाउको ठोकेर यत्रो वर्ष गर्दा पनि यात्रा हुँदैन त? किनकि बुनियाद हामीले ठिक गरेका छैनौँ नि त। शुद्ध विचार ख्याल गर्नु होला, नत्र ध्यान लाग्दैन। सत्यम शिवम सुन्दरम